दायित्व हो, हाम्रो दायित्व हो र आगामी चुनावमा हामीलाई विजय तुल्यायो बापत हामी बिमल गुरुङज्यूलाई फेरि उनको सही स्थानमा ल्याएर स्थापना गर्ने हामी तपाईलाई वचन दिँदछौँ।
यो केवल भावनात्मक कुरा मात्रै होइन, किनभने यो कुरासँग गोर्खाको र यो पहाडको, यो भूभागको भविष्य जोडिएको छ। अनि त्यो भविष्य हाम्रो अध्यक्ष बिमल गुरुङज्यूको यहाँ आगमनपछि मात्रै त्यसको साँचो, त्यसको चाबी खुल्नेछ। र उहाँले आज जुन वचन तपाईहरुलाई दिनुभएको छ, हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट उहाँलाई हामी अहिले नै मुरी मुरी धन्यवाद दिँदै यस कुरालाई आफ्नो
नभुल्नुहोला सोनादा अनलाइन।